Hello hello hello, welcome to my YouTube channel. तपाईहरुलाई कोरियाको स्टारफिल्डदेखि सबुराना भ्लगमा स्वागत छ। आज हामी स्टारफिल्ड घुम्न आएका छौँ। मेरो दाजु कोरियाको shopping mall, book library, Starfield Starfield। आज बिदाको दिन, स्याटरडे। बवाल छ त हैन? के हो यो टमी सब ब्रान्डहरू होइन दाइ,
हो कमी। ए यो छुनै सक्दैन।
छुनै सक्दैन।
यो एउटा जिन्स प्यान्टको चाहिँ माथि 22,000 नेपाली लिन्छ माथि, सुनै सक्दैन।
नेपाली 22,000।
जुत्ता चाहिँ रहेछ।
टमी एन्ड जेरी लिने। अरे छुट्टी जाँदा त बवालबाट जानु पऱ्यो नि त यार,
लिने नि, महँगो महँगो हुन्छ।
महँगो महँगो। कता छ त लाइब्रेरी भन्दा टी सर्ट।
टी सर्ट नै खोजेको हो कि हिजोदेखि, तर यो होइन, अर्को एउटा टी सर्ट मगाएपछि गर्मी पनि बाँच्ने।
कोरियाको सपिङ मल सब ब्रान्ड मात्र होइन। के यो कोरियन ब्रान्ड न सबै
कोरिया सब बाहिरको ब्रान्ड हो,
बाहिर ब्रान्ड
कोरिया सजाएर राखेको मात्रै।
र बाहिर हेर्नु नि के हो त,
यहाँ हो, यहाँ भित्र हेरेको
होइन नि।
होइन।
बवाल छ त। लाइटर हो यो त,
लाइटरहरू
वा चुरोट खानालाई होइन, महँगो होला नि त नि। वा 7,50,000 रे,
यो लाइटरको 45,000 नेपाली रहेछ। यसको 20,000 नेपाली होइन।
नेपाली 20,000 है,
यो 20,000 नेपाली, यो 40,000 नेपाली, यो 45,000 नेपालीको बेल्ट, नेपालीमा 45,000।
20,000 नेपालीको बेल्ट 4,50,000। त्यो ओरिजिनल हो।
अब यो छ 45,000 छ।
नेपाली 45,000। ल है, नेपाली 45,000को बेल्टहरू किन्ने।
यो भिडियो बनाउने के के किन्नु
बबाल छ त होइन।
साइनबोर्ड छ है,
भिडियो खिच्ने कि फोटो खिच्ने? कहाँ आएको दाइ तपाईँ? यस्तो ठाउँ नआउनु न।
ठाडो पारेर।
फोटो खिच्ने पठाउने।
त्यो मार्ला नि भित्रबाट निस्केर आएर। कुन घडी हो यो हेरौँ।
वा
सुनको भयो पो हुन्छ, जिसक मात्रै भयो।
जिसकको जिसक कहाँ छ? जिसक लेखेको यो नि त लास्टै महँगो पर्छ नि त होइन।
दाम त्यहाँभित्र रहेछ यसको 1,000 100 1000 10 लाख भनेपछि 1,85,000मा 18,500को रहेछ यो।
85,000।
ठिकै हो यतिको त। 18,500 नेपाली त ठिकै हो।
यो चाहिँ रिबोक।
रिबुकको तपाईँ के को टी सर्ट किन्ने हो?
रिबोक।
तपाईँ कुनको टी सर्ट किन्ने?
उयो भिसेन्टेको किन्ने हो।
राम्रो हुन्छ?
मलाई चाहिँ मनपर्छ क्या।
यहीँको ब्रान्ड हो यो?
यो जापानिज।
जापानिज हो।
एउटा भिसेन्टेको टी सर्ट चाहिँ आज हान्ने हो होइन।
अस्ति त्यो खोज्नु भएको?
अस्ति सोनमा थियो कि, तर साइज थिएन रे।
डिसेन्टेज रे।
Sorry, no picture.
Starfield. Hello, hello, hello. मैयाहरू हुन्छ। दाइ? हजुर। कस्तो राम्रो राम्रो मैया हुन्छ, बिहा गरेर बस्नु बस्नु लाग्दैन तपाईँलाई?
मलाई त यिनीहरू जति राम्री छ त्यति हरामी छ फेरि।
पैसा
हामी त अनि जोत्दै यिनीहरूलाई खुवाउँदै गर्ने मात्रै हो।
सक्दैन हामीलाई।
त्यसपछि त फेरि अनि जिन्दगी बर्बाद हो फेरि।
बुढेसकाल छ नि।
टी सर्ट हेर्नु।
दाइलाई मन पऱ्यो, टी सर्ट मन पऱ्यो अरे। ल दाजुलाई टी सर्ट त मन पऱ्यो, फेरि सिधै 15-20 हजार नेपालीको टी सर्ट हो होइन?
13,000 नेपाली।
13,000 त दामी रहेछ नि दाइ होइन?
दामी त दामी छ, 13,000 नेपाली।
जर्सी जस्तो जस्तो
जर्सी जस्तै टाइपको त्यहाँ
म्यान्चेस्टरको अरे,
जर्सी नै त हो नि हौ।
जर्सी नै रहेछ नि। म्यान्चेस्टर सिटी,
13,000 नेपाली। ए
म्यान्चेस्टर सिटीको जर्सी, ओरिजिनल जर्सी होला नि त अनि 13,000।
अँ
वा, त्यसलाई किन्नुपर्छ एक दिन। म्यान्चेस्टर सिटीको जर्सी है। हुन्छ, कहाँ खाने कफी?
कफी त तल्लो ग्राउन्डमा हो।
मैले कफी खाएँ। ओहो, लिफ्ट लिफ्ट लिफ्ट। युम्नु कियालो क्युयालो। भित्र भिडियो खिच्न पाइँदैन, त्यही भएर म चाहिँ बाहिरै बाहिरै बसिरहेको छु। मेरो दाजु उहाँ सपिङ गर्न जानुभएको छ। दाजु लास्टै ब्रान्डेड वाला मान्छे हो नि फेरि। दाजुले ब्रान्ड बाहेक केही किन्नु हुँदैन। त जाँगेलाई 3,000 नेपाली पर्छ पक्लकै, लिएको नलिएको। फेरि मलाई यहाँ अब भिडियो नखिच भन्छ ल, म भिडियो बनाउँदैछु। मलाई 3,000।
3,000 नेपाली।
भाइ हाम्रो कफी टाइम हो, कफी टाइम दाजु होइन। Cafe latte ice
Ice latte.
Ice latte.
Ice coffee latte.
Coffee latte. तर मिठो लाग्ने भयो मलाई त आज। पहिला तितो लाग्थ्यो यो।
यो 6000 वन हो। 6000 वन भनेको 600 रुपियाँ नेपालीको एक कप कफी।
600 रुपियाँ पहिला तितो लाग्थ्यो होइन, अहिले त
यो कोरियामा मात्रै हो, काठमाडौँमा खानु मिल्दैन फेरि,
किन
महँगो छ।
अझै महँगो छ नेपालमा?
मलाई प्राइस त सेम हो कि। अब कोरियामा त काम छ, कमाइन्छ, खाइन्छ। काठमाडौँमा काम हुँदैन, कमाइँदैन त्यहाँ त।
ए सुरुमा लाग्थ्यो तितो लाग्थ्यो मलाई यो होइन, तर 2-3 दिन खाएको अनि मिठो लाग्नु लाग्यो आजभोलि।
म त बच्चादेखि नै कफी खाने मान्छे। अब जाडोमा, तर नेपालमा चाहिँ हामीले चाहिँ चिसो कफी चाहिँ खान्न त्यहाँ, फेरि तातो कफी खान्छ नेपालमा चाहिँ।
यसमै तातो खाने
तातो कफी लाग्थे।
ल है। यो कफी सप हो, कफी सप हामी ठाउँ नपाएर हाम्रो दाजु यहाँ बसेर खाँदै हुनुहुन्छ। सपिङ गर्न आएको माथि त खतरा छ त। सपिङ मल आज बिदाको दिन सपिङ मल आएको।
यहाँ बस्ने दुईजना।
तलतिर भुत्ला काट्दै रहेछ कि कपाल होइन, तर त्यो सबै राखेको कस्तो राम्रो देखिने रहेछ तर होइन, टाउको कस्तो राम्रो भुत्ला छ, तलतिर चाहिँ फाँडेर बानी परिसक्यो है यिनीहरूलाई त।
कपाल पुरै काट्दै टाउको मात्रै।
हो दाइ, तपाईँ पनि बिहा गरेर यस्तो बच्चा लिएर हिँड्नु पऱ्यो।
बिहान
हो त है, त्यस्तो खुला ठाउँ हुन त कसरी हो त्यो? सब ठाउँ खुलेर हो कि? हामी चाहिँ निस्कियो स्टार फिल्डबाट, हामी निस्कियो।
खोलेर त झन् झन् भरि गर्मी हुन्छ।
यो स्टार फिल्ड वा भित्र चिसो आँखा नै चिसो, बाहिर तातो न तातो।
यो ढोकाबाट भित्र छिरेकै होइन हामी। यहाँ त हामी त पुरै हरायौँ त।
ल हामी पुरामा पुरा हरायौँ। हामी यहाँबाट छिर्यो होइन, म पहिला यहाँबाट छिरेको क्या सुरुमा आउँदा, त्यस्तो लाग्छ।
अब यहाँ त हामी अपोजिटतिर छौँ कि, हामी अघि यो जङ्गलको छेउमा आएकै होइन।
उता भयो क्या के एक राउन्ड लगाऊँ न यसरी।
पुरै गुम्बालाई घुमे जस्तो एक राउन्ड घुमिदिउँ न त यसलाई।
ल हामी घुमेर फर्किसकेछौँ। हामी आज कडा सपिङ हान्यो होइन,
जाँदाखेरि बिजी हो नि।
अनि तपाईँ पनि धरै सपिङ हान्नुभयो। मैले जाब तिनवटा यत्रो यत्रो क्रिम लिएको नेपाली 11,000 गयो।
अब के भन्छ, जगत राणाले मेकअप गर्ने भयो अब।
तर होइन दाइ, यता हामी रङ आयो,
त्यसलाई होइन, हामी उता त झन् बढी पोल्छ हामीलाई।
यता जाऊँ दाइ शीतलबाट। हामी बाटो भुलिसक्यौँ, याक जाने हुन त म्याप हाने हुन्थ्यो कि दाइ, के हान्ने हो?
त्यतिकै पुगिन्छ हो, उतापट्टि हो।
त्यसै पुगिन्छ।
यो अघि यो चित्र छैन के, अघि चित्र अर्कै थियो के,
ओहो यहाँ क्या हो दाइ, एक्वेरियम यहाँ त होइन नि,
उतापट्टि हो कि उतापट्टि एकोरियम नै होइन। होइन जगत त्यो त लास्टै तातो छ, हिँड्न सकेन। अनि भित्रबाट उतापट्टि छ,
भित्रभित्र जाने।
भित्रभित्रबाट उता निस्किने क्या।
ल मेरो आज सानो भ्लग नि बने जस्तो छ।
भित्रभित्र हुन त चिसो छ, भित्रभित्र चिसोमा शीतल खाँदै खाँदै उतापट्टि निस्किने। अनि त्यहाँबाट
ल है सबैले मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
त्यसपछि फेरि हामी ट्रेनमा छिर्छौँ, अनि ट्रेनमा चाहिँ फेरि चिसो हुन्छ, शीतल हुन्छ।
चिसो हुन्छ अहिले चाहिँ यहाँ।
अघि यो चित्र छ नि, यो के भन्छ मङ्कीको जस्तो त्यो।
यहाँभित्र भित्र भित्र हेर्नु न, यहाँभित्र होटल रहेछ, सबले हेर्दैछ हामीलाई। यहाँभित्र हामीले देखेको थिएन, तर भित्रकोले चाहिँ देखिरहेको रहेछ। हामी यहाँ छिरेर जाने फेरि
छिरेर यो त बाहिर तातो छ।
हामी उल्टो रङ निस्क्यौँ। अब हामी भित्र एसीबाट छिरेर जान्छ हो दाइ हो।
भोकको बेला
हामीलाई गरिब भयो भित्र बाहिर
बाहिर गर्मी भयो, अब भित्रबाट
हामी बेरोजगारी हो। हामी फेरि के सपिङ हान्नुहुन्छ तपाईँले, के देख्नुहुन्छ होइन,
फेरि देख्यो भने फेरि किनिहाल्ने, अनि त्यही भएर म गरिब हुन्छ क्या लास्टमा।
तर गिम्बलै ल्याउनु पर्ने रहेछ कि। यो जुत्ता त खतरा छ दाइ।
जुत्ता
रिबुकको डिस्काउन्ट भएर राम्रो त राम्रो राम्रो रहेछ त।
डिस्काउन्ट गरेर। यस्तो खालको जुत्ता चाहिँ हाम्रो सोलुखुम्बु लगायो भने फेरि मरिन्छ मान्छे फेरि चिप्लेर।
मलाई फेरि यस्तै यस्तै मनपर्छ कि दाइ।
ठुलो त थिएन त।
अब भित्र भित्र आउँदा आउँदा ठुलो भयो।
झन् ठुलो भएर
होइन, हामी यतै आएको त, हामी यता फर्केर गयौँ। यो को हो यो बिक्सो यता? त्यो दिदीहरूलाई म खिचिदिइरहेको छु, मलाई गाली त गर्दैन नि?
खिचेको थाहा पायो भने चाहिँ एट्याक गर्छ, खिचेको थाहा नपाएसम्म खिचिरहने।
केही गर्दैन। म यहाँ हाल्छु, तँलाई म फेमस बनाइदिन्छु, तँलाई म भाइरल बनाइदिन्छु, हेर भन्ने।
सेलिब्रेटी बनाइदिने भने चाहिँ।
ऊ हात हेर्नु त यहाँ बच्चुले।
बच्चालाई त्यति खेलायो पैसा।
यहाँबाट बाहिर निस्किँदैछ नि त, यहाँबाट निस्किने, त्यहाँबाट निस्किने, त्यहाँबाट रहेछ।
अघि हामी आएको यहाँबाट।
तपाईँलाई यस्तो मनपर्छ हो?
मलाई एकदम। म यो बच्चा जस्तो हो यस्तोमा त टिपिहाल्छु।
ल, आजको घुमाइ नि बबाल भयो दाइ, होइन? काम छोडेर बेरोजगारी भए पनि, होइन?
अस्ति के म होइन, यसमा आएर बसेर पैसा तिर्ने ठाउँ कहाँ हो भनेको, यो त पैसा तिरेर गर्ने होइन, यसलाई नै किनेर लाने पो हो भन्दै थिएँ।
यो मसाज हो। माथि हामी सेल्टर बस्दा नि थियो कि केटा जहिले यति यसैमा झुन्नेको झुन्ने, खाली नहुने। ल।
पदम सरले देख्यो भने झ्याप्पै किन्नुहुन्छ यो चाहिँ फेरि।
कार।
पदम सरले देख्यो भने झ्याप्पै किन्नुहुन्छ।
कार सेन्टर। कति पर्छ होला? तर नेपालमा यस्तो सस्तो पाउने भए त, होइन?
ए, नेपाली सबैले किनेर चढिहाल्छ।
सबैले किन्थ्यो भल्भो बल्बो। हामीले किन्न सक्थ्यो नेपाल भए त नि, यति सस्तो पाउने सबैले किन्थ्यो नि।
यहाँ भनेको 18 लाख 20 लाखमा नेपालीमा पाउँछ।
अनि नेपाली
नेपालमा यो 1 करोड हो यसको दाम। यहाँ 20 लाख नेपाली, नेपालमा अब 90 लाख नेपाली।
कस्तो भिड आज शनिबार आइत, शनिबार भएर। लास्टै भिड छ, लास्टै भिड।
यहाँको चित्र अर्कै बेलुन समातेको।
वाह। दुनियाँ फरक छ। अब बाहिर निस्क्यो हामी।
क्या।
गर्मी।
मलाई अब कुकरमा सिटी लगाउनु भइहाल्यो नि फेरि।
गर्मी। ल, आज हामी डुलियो, ओभर डुलियो। कहाँ त दाइ स्टेसन कहाँ? बाटो ठुलो। खाली हो र हामी जाने। ल, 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 ल। हामी कुद्यो कुद्यो कुद्यो। अरे रेड बोल्छ हामी आउँदा आउँदै नि। कुद्यो कुद्यो कुद्यो, हामी कुदियो।
यो त 40 डिग्री होला आज त।
40 पुगे जस्तो छ। गर्मी। हामी चाहिँ रुम फर्किँदै।
तर टोपी लगाएन भने घामले भुसुक्क कालो बनाउँछ।
ए, कालो बनायो भने केही छैन। म आज क्रिम किनेको छु नि त।
टोपी फेरि मेरो एकदम महँगो हो नि त, ब्रान्डेड होइन, लास्टै महँगो।
तर राम्रो हुन्छ नि। मलाई माथि काम गर्दाखेरि के अरे त्यो ईशाले के मलाई जिपको दामीवाला किनिदिएको थियो, यस्तो दिएको थियो कि गर्मीमा काम गर्नुपर्छ भनेर। तर त्यो काम गर्दा गर्दा नयाँ के न्यु। ल है, हाम्रो ट्रेन आउन लाग्यो। ट्रेन आइसक्यो। ट्रेन आउँदैछ, ट्रेन आउँदैछ।
5मै आयो।
हो, हामीलाई भन्दा छिटो आयो कि क्या हो दाजु?
यो मात्रेहरू पनि ठेगान छैन, तर अलिक टाइम हुन्छ नि।
आयो आयो, ट्रेन आयो। हामीलाई लिन ट्रेन आइसक्यो, ट्रेन आइसक्यो। लास्टै गर्मी छ, भित्र चाहिँ अब शीतल हुन्छ। ल है, ट्रेन आइसक्यो। आउनु दाइ, आउनु। आउनुहुन्छ। सबै पस्यो। ल।
डुल्यो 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 आएर लास्टमा के बनाएको नमस्ते।
कोरिया पनि गनाउँछ यार, के भन्ने अब। कोरिया गनाएपछि नेपालको के हालत होला?
घाम त।
ए, कोरिया गनाएपछि नेपालको के हालत होला?
कति डिग्री छ हौ? 40 डिग्री छ क्या यार?
40 डिग्री हो आज महाकाले।
40 डिग्री घाम छ। मायालुहरू, मायालुहरू कति गोरो भएर बस्छ।
यिनीहरूलाई पनि गाह्रै छ। ओ, खुबाङको म्याट्रेस आएको छ, खुबाङको म्याट्रेस देखाउ न। हो नि हो।
खुबाङ म्याट्रेस फाल्नु त्यहाँ।
यो त सिधैमा लाने हो यो त।
अरूले छाको सिट्टै लाने होइन। ल है, ल है, ल है। आज दह्रो सपिङ गर्दा गह्रौँ होला त तपाईँलाई त?
अब ए, गह्रौँ।
नेपाली 40,000को, 40-50 हजारको सपिङ नेपाली होइन? दाजुले खत्रै होला। हामी नेपाली रेस्टुरेन्ट नास्ता आएको। ल होइन, जाम आउनु। यताबाट हाल्नुपर्छ। यताबाट जाम आउनु। के हो यो? बेसी छ नि अङ्गुर। त स्टेटमा हामी सुवनको केमा। गर्मी त फेरि आएको रहेछ नि। जाने र? भयो त नजा। भिड भिड भिड।
ए, सास फेर्नु नसक्ने।
म अहिले कोरियाको सुवनदेखि गोर्खा दाजु होइन। वा गर्मी, यहाँ छिर्नुपर्छ। हामी शीतल खोज्न यहाँदेखि छिरेको छ, शीतल खोज्न। वा ओहो, यो फेरि मासु पकाउने ठाउँ रहेछ, होटल राणा भला कहाँ कहाँ हिँड्छ हिँड्छ नि त कि। सिक्दाङ रहेछ क्या यहाँ, सिक्दाङ रहेछ मासुको सब बोइल मासु होइन, गनायो। म तपाईँहरूलाई कोरियाको कुना कुना घुमाउँदैछु। माग्दैछ यसलाई कसैले दिँदैन। 없어요, 돈 없어요, cash 없어요. 사장님 cash 없어요. साहु भन्नुपर्छ। यसरी भोटेलाई माग्दैन, विदेशीलाई मात्र माग्छ क्या, भोटेले दिन्न। गोजा सुकी छैन। कस्तो मस्त छैन। पार्किङ गरेर गाडी रोकेको। खुल्यो भने हामीले टेकेर जानुपर्छ ल, भिडियो बनाउँदै गाडीमा त्यही चढेर। खुल्यो त अब के गर्ने अब? टेकेर जाने? टेकेर जाऊँ भनेको मैले त। म त गाडीलाई म त गाडीलाई टेकेर जाऊ भनेको त।
आउने रहेछ, हामी चाहिँ यताबाट जाने।
40 डिग्री घाम। मारेको हो नि त।
ढल्छु होला हौ म यहाँनिर। बेग्लै रहले अन्त झोलामा पानी पनि सकिएको छ।
पानी खान नपाई मर्छ हो। कति?
झोलामा पानी छ भने त 50 एक आउँछ त्यसमा त।
50 एकमा ल। हाम्रो बस पनि आइसक्यो, त्यहाँ आयो ल।
50।
कार्ड निकाल्नुपर्छ अहिलेलाई बन्द। ल हामी लोटो काटिसक्यौँ। यो फर्स्ट प्राइज।
ल गुड लक है के भन्छ जगत होइन।
यो फर्स्ट प्राइज हो।
यो मेरो चाहिँ सेकेन्ड प्राइज।
तपाईँलाई पनि फर्स्ट प्राइज परोस्। हामी दुईजना काम छोडेको।
काम छोडेर नेपाल जाने पाइस छोडिसकेको छौँ। भयो एक महिना काम खोज्न भौतारिएको पनि। अब हामी
लुम्बिनी गएर साइट सिन गर्ने हो।
लुम्बिनीको सबभन्दा महँगो होटलमा 7 दिन सुत्ने हो।
सबभन्दा महँगो होटेलमा 7 दिन सुत्ने।
कोरियालाई
मान्छे अनुहार यही हो फेरि।
कोरियालाई बाई बाई गर्ने हो।
फर्स्ट प्राइज पऱ्यो भने भनेको नि।
फर्स्ट प्राइज कोरियालाई बाई बाई नै गर्ने हो। लोटो परो मात्र भोटे तिमीहरू यही बस्ने हो, हामी जाने हो आफ्नो देश।
भोटेहरू पनि मान्नु
याद गरिराख दुई भाइ, तिम्रो दुईजना गर्छौ नि उहाँ गएको देखेछस् नि काम खोज्दा कतिको कालो भएछ यहाँ, देखेछस् नि।
घामले पोलेर, घामले पोलेर म भन्दा आउने यार, टोपीले अलिअलि जोगा हो नत्र त।
ल अब यो कालो फेसलाई देखेर भाग्यले पनि अब केही गर। देखेछस् नि काम खोज्दा कालो भएको, 40 डिग्रीमा यसरी यी खाली खाली फेस हिँडेको होइन।
यहाँनिर 40 डिग्री छ अहिले, 40 डिग्री।
यी लोटो हातमा खा, देख्छ नि पछाडि अङ्क स्क्यान गरेर राखिरहेको छ आजलाई। फर्स्ट प्राइज हेर आज पार्दैछ नि पैसा, जुन दिन हात पर्छ नि फर्स्ट प्राइजको म छोडेर जान्छु।
तिमीहरू पनि हेर होइन।
यति सम्झिराख है, कसले पार्ने मलाई थाहा छैन, भाग्यले पार्ने कि भगवान्ले पार्ने हो।
दुईजनामा एकजनाले पार्नै पर्यो।
होइन दुईजनै पारेर सँगै जाने हो त चिलमा।
उसले अठारेको मासु खाने ठाउँ पनि सिकाइदिउँ।
उयो अठारे, हाम्रो अठारेको मासु खाने ठाउँमा अठारलाई 2 दिन 3 दिन होइन 10 दिन फ्रीमा खुवाएर आज खाना हौ अठारै भन्ने हामीले त्यति खाने हाम्रो कम्पनीको
अठारलाई एक चाक मासु खुवाउने हो, फर्स्ट प्राइज पऱ्यो भने।
ठुलो मान्छेले काम लगाउने ठुलो मान्छेले यहाँ मासु खान्छ सधैँ।
त्यसलाई फेरि 2 मिनट सम्झाउने हो फेरि फर्स्ट प्राइज पऱ्यो भने।
सेक्का सिप्पाल भन्छ त्यसले।
त्यसलाई 2 मिनट सम्झाउने।
आइज सेक्का सिप्पाल पाउँ हामी होइन पाउँ आइज यहाँ। ल यी हातमै छ है लोटो, भाग्यको खेल हो, भगवान्को कृपा हो।
अठारेलाई छोयङ्गी सराको भनिदिने हो फर्स्ट प्राइज पऱ्यो भने।
फर्स्ट प्राइज अनि त्यसलाई
छोयङ्गी इस्सा भनेको चुप लागेर बस्छ नि।
चोङ हे मालमानी हाजिमा आराची भन्ने हो होइन। यो हातमै छ है अझै पनि लोटो कोही हातमै छ,
मेरो त गोजीमा छ, कचाकुची पारेको छ, लोटो पऱ्यो भने त फेरि बिजोग हुन्छ त्यो फेरि।
त्यस्तो हुँदैन,
त बिल होला।
हातमै छ। यो कालो भएको फेस छ नि, ल भाग्यमा निर्भर हुने हो कि हाम्रो गडले हेल्प गर्ने हो। गर्नुहोस्। वा झोला दामी छ त होइन, राम्रै रहेछ त यहाँ आएपछि त।
हो,
ल आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु।
यहीँ अन्त्य गर्न चाहन्छौँ। हामीलाई 40 डिग्रीले सताइरहेछ।
सबैले यी पसिना पसिना, मलाई पसिना नआउनु, हातभरि पसिना छ। अब म एकैचोटि तपाईँहरूलाई यो लोटो छ नि, लोटो फर्स्ट प्राइज परेको अङ्कसहित फेरि नयाँ भिडियो ल्याउने छु।
नयाँ भिडियो।
सबैले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। सो राणा भ्लग, धन्यवाद। ल दाइ, ल केही धन्यवाद, बाई बाई।